नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म पशुपति क्षेत्रमा छु, जहाँनिर ऐतिहासिक पशुपति कोटिहोम महायज्ञ चलिरहेको छ। यो ठाउँमा चाहिँ आज यहाँनिर बुवा हुनुहुन्छ र सम्पूर्ण टिम हुनुहुन्छ। आज ठुलो रकम यहाँनिर दान गर्नुभएको छ। बुवा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, बुवाको नाम जितबहादुर भारती भनेर मैले भर्खरै थाहा पाएँ।
हजुर हजुर,
हजुर, कहाँबाट आउनुभयो यहाँ?
म पुरानो घर सिन्धुपाल्चोक, अहिले हाल काठमाडौँ महानगरपालिका 32 कोटेश्वर।
हजुर। हजुर, पुरै जम्बु टिम नै बोकेर आउनु भएको छ।
मेरो सम्झी सम्झिना, छोरी, बुहारी, चेली बेटी जम्मै भान्जा भान्जी, साथी, पारिवारिक फ्यामिली परिवार
हजुर, सबै पारिवारिक माहौल। हजुर, आज पशुपति कोटिहोममा यो महायज्ञमा आउँदा कस्तो महसुस भयो यहाँलाई?
एकदम खुसी लागिरहेछ। हामी हिन्दू अवलम्बी भएकोले यो हिन्दूले गरेको कार्यक्रम भएर हामी एकदम प्रफुल्ल छौँ।
हजुर, आहा,
हामी एकदम मन खुसीले पुरै परिवार यो हिन्दू स्थापनाको लागि गर्नुभएको कोटी महायज्ञमा हामी आत्मादेखि सन्तुष्ट छौँ।
हजुर, आहा, हजुर। यतिखेर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यहाँनिर आएर दान गरिरहँदा तपाईँलाई कस्तो महसुस भयो, के भयो?
मलाई एकदम खुसी छु। म तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यो कोटी होम यज्ञ महायज्ञमा आएर सहभागी जनाएर जति सकेको दान गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
हजुर, र लास्टमा हाम्रो स्वदेश र विदेशबाट हाम्रो टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै?
म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो ऐतिहासिक कोटी होम महायज्ञ हाम्रो काठमाडौँको राजधानी पशुपति क्षेत्रभित्र कोटी होम महायज्ञ लगाएर जुन यो थालनी गर्नुभयो, यो संयोजकलाई पनि आयोजकलाई पनि धन्यवाद।
आहा,
यो कोटी होम महायज्ञमा दान गर्नुहुने दाताहरूलाई पनि धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार गर्दै नआउनु भएका दर्शकहरूलाई पनि आएर पुनः यो 32 गतेसम्मको कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोधको साथ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धेरै धन्यवाद छ।
दिन चाहिँ म लागिरहोस्।
हजुर, यहाँ चाहिँ आमा हुनुहुन्छ।
मेरो मिसेस
आमा, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
म त यस्तो खुसी त कहिले पनि छुइनँ।
हो सोध्नुहोस्, अब यहाँको भन्नु न
आज यति खुसी हुनुभयो। आज तपाईँलाई त लिन घरमै जानुभएको थियो अरे बाजा बजाउँदै।
हो, त्यही भएर म अति खुसी, अति खुसी।
हजुर, अति खुसी हुनुभएको।
भगवान् आफै आउनुभयो लिनलाई, भगवान् हेर्नु।
हजुर,
तपाईँले नै यो यहाँ पनि अलिकति लिनुहोस्।
उहाँलाई लिदिउँ न।
ल,
मैले बोल्नु पर्यो?
ल उहाँ पनि छुट्टै लिइदिनु नि।
हजुर, अलि अगाडि आउनु पर्यो थोरै।
ल,
हजुर, यहाँ कहाँबाट आउनु भएको? हजुरको परिचय दिनुहोस् न।
मैले भन्नुपर्दाखेरि म मेरो पुरानो घर दोलालघाट, यहाँलाई पक्कै पनि थाहा होला, दोलालघाट बजार माछाको प्रख्यात पर्यटकीय क्षेत्र।
हजुर हजुर,
अहिले मेरो घर यहाँ जडीबुटी पुष्पाञ्जली हलसँगैको चोककै घर हो।
हजुर, आज यो ऐतिहासिक महायज्ञ कोटिहोममा आएर दान गर्नु भएको छ होइन? के सोचेर चाहिँ दान गर्नुभयो यहाँनिर? यो भित्रदेखि आयो कि होइन, मैले दान गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
होइन, मैले यो एउटा मानव सेवा फाउन्डेसनले एउटा यो जुन पशुपति विकास क्षेत्रभित्र चाहिँ यो कोटी होम लगाएको रहेछ, यसमा चाहिँ धेरै प्रचार प्रसार भइरहेको थियो।
हजुर,
मैले पनि यो सुनिरहेको थिएँ। त्यसमा मलाई हाम्रो जितबहादुर भारती बाले ल तपाईँ पनि जानुपर्छ, हामी परिवार सबै जाउँ भन्ने उहाँले खबर गर्नुभएको थियो।
आहा,
त्यो साथसाथै म आएर मैले पनि यहाँ 25,100 रुपियाँ दान गरेको छु।
हजुर,
जो नआउने जति पनि भक्तजनहरू यहाँ आउनु भएको छैन उहाँहरूलाई पनि आएर आफ्नो मनैदेखि एकदम प्रफुल्ल भएर दान गरिदिनुहोस्, सेवा गरिदिनुहोस्, आइदिनुहोस्।
हजुर,
कसैले गर्दाखेरि कसैको इँटा थप्ने काम होस् भन्ने हिसाबले मैले यहाँ सबै भक्तजनहरूलाई नआउनेलाई पनि अनुरोध गर्दै, आउनेले त गर्यो गर्यो, नआउनेले पनि आएर गरिदिनुहोस् भनेर म अनुरोध गर्छु।
आहा, हजुर हजुर, पक्कै पनि यो श्रावण महिनाभरि सञ्चालन हुने यो महायज्ञमा अत्यन्तै पुण्य काम गर्नुभएको छ होइन, र सबैलाई आह्वान पनि गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई झन् सबभन्दा बढी यहाँलाई विशेष विशेष मेरो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। यसै गरी हाम्रो छेउमा यतापट्टि हुनुहुन्छ हाम्रो ललिता मिस, यहाँलाई हार्दिक स्वागत छ। अनि आज कस्तो कस्तो महसुस भएछ यो ऐतिहासिक कोटिहोममा आएर? यहाँले चाहिँ ऐतिहासिक यो कोटी होममा आएर दान गर्दा, यो कार्यमा सहभागी भइरहँदा चाहिँ कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, एकदमै आनन्द।
भित्रदेखिकै आनन्द आउने। फेरि हामीहरू सबैजना एउटै घरमा बुवाको घरमा जम्मा भयौँ।
हजुर।
जम्मा हुँदाखेरि पशुपतिबाट चाहिँ यस्तो बाजागाजा सहित होइन, फेरि लेडिजहरूले बाजा बजाउँदै ल्याउनु भयो कि त्यो टोलवासीदेखि लिएर सबैजनाले हेरिरहनु भएको थियो क्या। त्यसरी हामी त यति आनन्द आयो, यति आनन्द आयो कि त्यति यस्तो आनन्द त कहिले पनि आएको छैन, आजसम्म आएको छैन।
आजसम्म आएको
अनि त्यसरी नाच्दै नाच्दै हामी निस्क्यौँ, घरबाट निस्क्यौँ, टोलवासी सबैले भोलि सायद त्यो टोलको मान्छेहरू अरू पनि धेरै आउनुहुन्छ होला हाम्रो देखेर, हामी त्यति उत्साहका साथ आयौँ है। त्यस्तो रमाइलो भयो। अनि यहाँ आयौँ, यहाँ आएर पनि आनन्द र भयो, प्रसादीहरू खायौँ।
अहिले जसरी लिएर आउनु
हो यसरी नै हो, यसरी नै आएको, हो यसरी नै आएको हामी,
देखाइदिनुहोस् त क्यामेराले, एकखेर एकखेर क्यामेरा घुमाइदिनुहोस् त।
यसरी नै आयौँ, त्यसरी नै आयौँ, नाच्दै नाच्दै यति रमाइलो भयो।
पशुपति शमशेर आएछ,
के हो अरे?
पशुपति शमशेर क्या,
ए
पशुपति शमशेर
पशुपति शमशेर यसरी नै ल्याएको, घेरेर यसरी नै हामी पनि
यसो घेरेर
चलिरहेछ।
चलिरहेको छ।
त्यसरी नै आयौँ, हामी पनि यसरी नै आएको, नाच्दै नाच्दै। हाम्रो ग्रुप त
र आम टेलिभिजन हेरेर बस्नु दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ सबैजना आइदिनु होला, एकचोटि सहभागी भइदिनु होला, आफ्नो बच्चे अनुसार दान गरिदिनु होला। यो जस्तो पुण्य र आनन्द कहिले आउँदैन, आफूले सकेको दान दक्षिणा गरिदिनु होला।
हजुर
त्यही हो, के भन्नु
हजुर, धेरै धन्यवाद।
पैसा सक्नेले पैसा, नसक्नेले
यता हल्का
ल्याएर हे भगवान्, तर एकचोटि चाहिँ सबैजनाले टेक्नै पर्छ।
भगवान होइन।
सबैलाई दिन मन लागेको छ।
होइन, दान गर्न नसके पनि के छ, दान गर्नको लागि मात्रै हामी यहाँ आउने होइन नि त, होइन? दान नगरे पनि टेक्ने भगवान्को शरणमा होइन, दर्शन मात्रै गर्न पाए पनि त
हामी नि एक एकचोटि बोलौँ न, हाम्रो नि।